श्रोताहरुमा नमस्कार, म एस्ट्रो सन्देश काफ्ले, मेरो युट्युब च्यानल सन्देश काफ्लेमा हजुरलाई स्वागत छ। आज मैले हजुरको लागि नयाँ जानकारी टिप्स भिडियो लिएर आएको छु। तसर्थ मेरो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। मेरो युट्युब च्यानल सन्देश काफ्ले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सन्देश काफ्ले सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन पनि दबाउन नभुल्नु होला। ज्योतिष शास्त्र गणितमा आधारित शास्त्र हो। जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा कुनै पनि व्यक्तिको जन्म कुण्डली निर्माण ज्योतिष शास्त्रमा गर्न सकिन्छ र यसैको आधारमा ज्योतिषीहरूले यसको जन्म कुण्डलीको फलादेश पनि गर्ने गर्दछन्। मानिसको राशि जन्म समयका आधारमा निर्भर रहन्छ। उसको स्वभाव, बानी व्यवहार तथा भाग्य लगायतका विषय पनि ज्योतिष शास्त्रमा फलादेश गर्ने गरिन्छ। ज्योतिष राशिसँग जोडिएका कुराहरूमा शुभ रङ, शुभ बारका बारेमा त मैले यसभन्दा अगाडि नै भिडियो बनाएको छु। हजुरले मेरो युट्युबमा गएर हेर्न पनि सक्नुहुनेछ। त्यस्तै आज मैले हजुरको लागि राशि, तपाईको राशि अनुसार लक्की नम्बर अथवा तपाईको राशि अनुसार शुभ अङ्क कति रहन्छ त यस विषयमा भिडियो बनाएको छु। तसर्थ मेरो भिडियो अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। अब हामी यस भिडियोलाई सुरुवात गरौँ न त। मेष राशिका जातकका लागि 1 र 9 अङ्क शुभ अङ्क रहन्छ। वृष राशिका जातकका लागि 7 अङ्क शुभ अङ्क रहन्छ। मिथुन राशिका जातकका लागि 5 र 6 अङ्क शुभ अङ्क रहन्छ। भने कर्कट राशिका जातकका लागि 2 अङ्क शुभ अङ्क रहन्छ। भने सिंह राशिका जातकका लागि 1 अङ्क शुभ अङ्क रहन्छ। कन्या राशिका जातकका लागि 5 र 6 अङ्क शुभ अङ्क रहन्छ। भने तुला राशिका जातकका लागि 7 अङ्क शुभ अङ्क रहन्छ। भने वृश्चिक राशिका जातकका लागि 1 र 9 अङ्क शुभ अङ्क रहन्छ। धनु राशिका जातकका लागि 3 र 4 अङ्क शुभ अङ्क रहन्छ। मकर राशिका जातकका लागि 8 अङ्क शुभ अङ्क रहन्छ। त्यस्तै कुम्भ राशिका जातकका लागि 8 अङ्क शुभ अङ्क रहन्छ। मीन राशिका जातकका लागि 3 र 4 अङ्क शुभ अङ्क रहन्छ। हजुरलाई शुभ अङ्क त याद भयो होला, तर हजुरले शुभ अङ्क कसरी युज गर्ने, लक्की अङ्क कसरी युज गर्ने त भन्ने कुरा पनि यस भिडियोमा बताउन जान गइरहेको छु। तसर्थ मेरो भिडियो अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। लक्की नम्बरका आधारमा काम गर्दा यस्ता नम्बरको हेक्का राख्न जरुरी रहन्छ। जस्तै मेष राशिका लक्की नम्बर 1 र 9 अङ्क हो। मेष राशिका जातकले कुनै पनि काम गर्नु परेमा यी अङ्कहरूलाई मिल्ने गरी काम गर्दा धेरै शुभ हुन्छ। कसैलाई मेष राशिका जातकले भेट्न जानुपर्नेछ भने 1 गते कुनै पनि जातकलाई भेट्न जानुपर्नेछ भने 9 बजेको समयलाई चाहिँ उपयुक्त मानिन्छ भने 9 गते कुनै पनि जातकलाई भेट्न जानु छ भने 1 बजेको समय उपयुक्त मानिन्छ। यसरी नै हजुरले लक्की अङ्कका आधारमा, लक्की नम्बरका आधारमा चाहिँ कुनै पनि कामहरू गर्नुभयो भने हजुरले गरेको कामहरूमा फलिफाप हुनेछ। तसर्थ मेरो भिडियो हजुरले कुनै पनि कामहरू गर्नु परेमा लक्की नम्बरका आधारमा कामहरू गर्नु हजुरलाई धेरैभन्दा धेरै फलिफाप दिनेछ। मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल सन्देश काफ्ले सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन पनि दबाउन नभुल्नु होला। हजुरलाई कस्तो भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनुहोस्। हजुरले कमेन्ट गरे बमोजिमको भिडियो बनाउने प्रयास गर्नेछु। हवस् त, धन्यवाद।